भारतले रिटर्न गराउनु पर्थ्यो, उसले त्यसको कम्पन्सेट गर्थ्यो, तर त्यो गराउन सकेनौँ। यो हाम्रो फेलियर हो एक। दोस्रो, अहिले ब्याङ्कमा 1-2% घरानाहरूको हातमा प्राइभेट ब्याङ्क जति जम्मै छ। अनि तिनीहरूले एउटाले अर्कोबाट लिने, अर्कोबाट अर्को लिने, मिलेर होल इकोनोमीलाई ब्याङ्किङ थ्रु, वित्तीय संस्था थ्रु नियन्त्रण गरेका छ। तल जनतामा त कहाँ पुग्ने हो, कहाँ पुग्ने हो, त्यो धेरै गाह्रो छ, धेरै कम फ्लो भइरहेछ, त्यो पनि निकै कठिनाइसँग। केही केही कृषि विकास ब्याङ्क त कृषि बिगार ब्याङ्क भएको छ, त्यो त अर्को साहु भएको छ। ब्याङ्किङ सिस्टम जनताको लागि फेलियर भएर तल्लो तहको जनताले अनि मिटर ब्याजी फस्टाएको न हो। तल जनतालाई यदि ब्याङ्किङ सुविधा गाउँमा पुर्याउने हो भने यो मिटर ब्याजी किन चाहिन्थ्यो, यो सहकारी ब्याङ्किङ किन चाहिन्थ्यो, दुनियाँमा कहीँ नभएको? एउटा यो कुराहरू ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा के हो भन्दाखेरि यहाँ सरकार कम्युनिस्टको छ, समाजवाद उन्मुख संविधान घोषणा गर्नुभएको छ, तर अर्थ र वित्तीय प्रणाली तपाईँको नव उदारवादी विकृत पुँजीवादीको छ। यो कसरी बोकेर हिँड्नुहुन्छ समाजवादमा? त्यो नीतिगत कुरा हो। अर्को चाहिँ के हो त भन्दाखेरि त्यसैले के समाजवादी मुलुकहरूमा या समाजवादतर्फ लागेका मुलुकहरूमा वित्तीय प्रणाली र ब्याङ्किङ सिस्टम गभर्मेन्टले मोनिटरिङ राम्रोसँग गरेको हुन्छ, व्यवस्थापन गर्छन् त्यो। अब अर्को कुरा, टुरिज्म आउनको लागि नेपालमा छिमेकीकै टुरिज्म पनि ठुलो सङ्ख्यामा आउने हो, झन् भारतबाट त वर्षको लाखौँ होइन करोडौँ आउने सम्भावना हो, आइ पनि राखेको, तर दुईटा कारणले आउन सकिराखेको छैन, यो यथार्थ हो। एउटा करेन्सीका कारणले, एमाउन्ट र करेन्सीको कारणले। अर्को के हो भन्दाखेरि अव्यवस्थित भन्सारका कारणले। अब आउने रिलिजियस टुरिज्म टुरिस्टहरू आउने एउटा ठाउँ छ, अब 50 किलोमिटर पूर्व गएर उता गएर गाडी दर्ता गराएर अनि फर्किनु पर्ने हुन्छ। यी दुईटा कुराहरू, करेन्सी र भन्सारमा इन्ट्रीका कुरा, गाडी इन्ट्री, यी दुईटा कुरा मिलाउन सक्यो भने वर्षको लाख होइन करोडौँ भारतीय टुरिस्ट नेपालमा आउँछ र टुरिज्म इन्डस्ट्री चाहिँ धेरै माथि पुग्छ। त्यो चाहिँ त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र अर्को चाहिँ के हो भन्दाखेरि यसले भारत सरकारले पनि त्यो 500को 1000को नोटहरूमा अलिक निगरानी हेरिरहेको छ। त्यसको लागि नेपालमा नेपाल सरकारले नै भारत सरकारसँग कुरा गरेर यो नोट सम्बन्धित व्यवस्थापन मिलाउनुपर्छ।